भाइ बहिनीहरू सुनिरहेछ मलाई? हेलो, आउँदैन नि? ल सुनिरहेको छु, बोल त।
शून्य छ।
ए गुड, हामी ल सुरु गरौँ है त।
यहाँ छ सर, शून्य।
आज म तिमीहरूलाई फिजिकल क्लास जस्तै पढाउँछु हेर।
सर सुनिरहेको सर।
ल मलाई देखिरहेछौ
होइन।
हो र? ल सुरु गर। कहाँ पुगेको थियौँ हामी भन त अघिल्लो क्लासमा? लास्ट पोइन्ट हाम्रो डिस्पर्सन सक्यो होइन?
Dispersive power.
ल गुड, डिस्पर्सिभ पावर पढिसक्यौँ भनेपछि ल अब त्यसमा हामी सुरु गरौँ। डिस्पर्सिभ पावर भइसक्यो है। अनि तिमीलाई यहाँ दिन सक्छ प्रिजम कजेज भन्यो भने के भन्छौ? Prism causes dispersion, deviation, both, none. के दिन्छु एन्सर भन त?
रेडबाट नलेख्नु।
के गरिदिनु?
रेडबाट नलेख्नु।
ए ल व्हाइट देख्छौ?
व्हाइट कलरले।
ल प्रिजम कजेज भन डिस्पर्सन, डेभिएसन के होला? प्रिजम कजेज डिस्पर्सन पनि प्रड्युस गर्छ, both dispersion and deviation भन्ने बुझ है। डिस्पर्सन एन्ड डेभिएसन भन्ने बुझ्नु पर्यो। ग्लास स्ल्याब कजेज भाइ बहिनी, ग्लास स्ल्याब भन्यो भने के गर्छौ? Glass slab causes neither dispersion nor neither dispersion, यो त पढिसक्यौ नि हामी, थाहा छैन होइन?
Deviation.
Neither dispersion nor deviation, neither dispersion nor deviation है भाइ बहिनीहरू। ल यति गर्न सक्छौ तिमीहरूले। डिस्पर्सनमा प्रिजममा चाहिँ यति जान्नु पर्यो, सक्छौ नि होइन? अब हामी सुरु गरौँ लेन्समा। लेन्समा अब के आउँछ भन्दा पेजमा होइन, यसो तान्दैन पेज, ल यसमा यति तानिदियो भयो नि पेजलाई। ल प्रिजम, अब यसमा यस्तो भइदियो भाइ बहिनीहरू। लेन्समा अब हामीले मेनली यहाँ फोकस गर्नुपर्ने पोइन्ट अब लेन्समा छ, प्रिजममा त त्यति नै जान्नु पर्यो। लेन्समा mainly two types of lens, convex lens and concave lens. अनि कतिपय धेरै कुराहरू मैले तिमीहरूलाई लेन्सको मिरर पढाउँदा भनिसकेको छु। कुन लेन्सलाई कुन मिररसँग रिलेट गर्ने रे? Convex lens, concave mirror, convex lens, concave mirror, concave lens, convex mirror.
Opposite. Concave.
अब इमेज फर्मेसनको कुराहरूलाई त मैले त्यो अघिल्लो क्लासमा भनिसकेका छु, मिररमै पढाउँदा हामी भनिसकेका छौँ, फेरि सर एकचोटि रिपिट त गरौँला, त्यसमा अब हामी धेरै टाइम वेस्ट नगरौँ। अब यहाँ यस्तो भइदियो भाइ बहिनीहरू, लेन्समा अब्जेक्टको रेस्पेक्टिभ पोजिसन अनुसार, जस्तै यो कुनै कन्भेक्स लेन्स छ भाइ बहिनीहरू, अब यसमा converging beam of light incident हुन आयो, converging beam of light incident हुन आयो। एक्चुअली यो लेन्स नभएको भए यी लाइटहरू जहाँ पुग्ने थिए भन्छौँ नि, थिए भन्ने पोइन्टलाई के भन्ने भनेको थिएँ मैले? के भन्ने रे भाइ बहिनीहरू? यो
Virtual object.
Virtual object हो। अघिल्लो क्लासमा मिरर पढाउँदा मैले डिटेलमा भने हो नि, यो भर्चुअल अब्जेक्ट। अब लेन्सले यी लाइटलाई फर्दर कन्भर्स गरेर यहाँनिर ल्याउँछ भनेपछि इमेज कहाँ बन्ने भयो? यो पोइन्टमा। यो कस्तो इमेज त? Real image, real image. अब क्वेसन कसरी फर्म हुन्छ भन्दा, यसलाई क्वेसन कसरी बनाइदिन्छ भन्दा क्वेसनको प्याटर्न यहाँ बुझौँ है त। यस्तो हुने भएर त इनकेस अब क्वेसन सोधिहाल्यो भने तिमीले यहाँ कसरी बुझ्ने क्वेसनलाई भन्दा यस्तो हुने भयो है। सुन त, अब क्वेसन बुझ्नको लागि केही छ यतिमा सोध्नुपर्ने तिमीहरूले छ भाइ बहिनीहरू? छ?
छैन।
छैन भनेपछि यस्तो हुने भयो। अब यहाँ हेर है त, अब यहाँनिर एउटा म क्वेसन लेख्छु, the converging beam of light, the converging,
sir रेडले नलेख्नु न, देखिँदैन।
A good good, मैले कलरफुल बनाएँ, व्हाइटले देख्छौ नि होइन? The converging beam of light, converging beam of light, converging beam of light are focused, are Converging beam of light are focused at any point, at any point A, at any point A, full stop. A convex lens of focal length, convex lens of focal length 20 centimeter is placed on the path of, is placed on the path of these lights, on the path of these lights at a distance, on the path of these lights at a distance 10 centimeter, 10 centimeter from point A, from point A. Now these lights are converged. Now these lights are converged at other point B, at other point B. Find the distance between, try गर्छौ ल गर त, find the distance between A and B. Distance between A and B. Find the distance between A and B. Option A, 16.7 centimeter. Option B, 6.7 centimeter. Option C, 3.3 centimeter. Option D मा 20 centimeter. भाइ बहिनी ट्राई गर्छौ कि म सिकाउँ? यहाँ क्वेसनले के भन्न खोज्यो यो बुझ त। मैले यो टाइपको केसहरू तिमीलाई अघिल्लो क्लासमा डिस्कस गराइसकेको छु नि। कन्भर्जिङ बिम अफ लाइटलाई है, त्यहाँ क्वेसनले के भनेको छ भन्दा यस्तो हो नि भाइ, कस्तो टाइपको light? Converging beam of light are focus at any point A. यो कुनै पोइन्ट ए पोइन्टमा यो converging beam of light focus हुन आयो। Converging beam of light are focused at any point A. त्यसपछि के भन्यो? A convex lens of focal length 20 centimeter. 20 centimeter focal length भएको कन्भेक्स लेन्सलाई यो लाइटको पाथमा राख्यौँ। यसरी यो लाइटको पाथमा राखिसकेपछि भाइ बहिनीहरू, अनि यो लाइट, यो लेन्सले लाइटलाई एमा पुग्न दिन्छ कि दिँदैन? यति भन त।
दिँदैन।
दिँदैन। Now this, अब यसमा यी लाइटहरू कहाँनिर आउँदै थियो? एमा आउँदै थियो होइन, लेन्स नराख्दै एमा आउँदै थियो। अब यहाँ क्वेसनले क्लियरली भनेको छ नि, a convex lens of focal length 20 centimeter is placed on the path of these lights at a distance 10 centimeter from point A. यो लेन्सदेखि लेन्सलाई यी लाइटको पाथमा एदेखि कति डिस्टेन्समा राख्यौँ? 10 सेन्टिमिटर डिस्टेन्समा राख्यौँ है। क्लियर? ल अब सुन, यस्तो भइदियो। अब now these lights are converged at other point B. यी लाइटहरू अब कुनै अर्को पोइन्ट बी पोइन्टमा कन्भर्ज हुने भयो के। Now these lights are converged at other point B. अघि भर्खर पनि मैले डिस्कस गरिसकेँ, अघिल्ला क्लासहरूमा पनि मैले धेरै भनिसकेको छु तिमीहरूलाई। यसको यो लेन्सको लागि ए के बुझ्ने रे भाइ बहिनीहरू? ए के बुझ्छौ?
Virtual object.
Is the position of virtual object.
Virtual object.
Good. अनि B is the position of
Real.
Real image.
real image. त्यसमा अब सकिहाल्यो त। अनि यो अप्टिकल सेन्टरदेखि एसम्मको डिस्टेन्स यो भर्चुअल अब्जेक्ट डिस्टेन्स भयो, अनि बीसम्मको डिस्टेन्स इमेज डिस्टेन्स हुने भयो भी। लेन्स फर्मुला युज गर, 1 by F equals to 1 by U plus 1 by V त थाहा छँदैछ नि तिमीहरूलाई। अनि यसमा एफ कन्भेक्स लेन्स, कन्भेक्स लेन्सको फोकल लेन्थ पोजिटिभ लिने कि नेगेटिभ लिने रे? कन्भेक्स लेन्सको focal length positive, convex लेन्सको positive F 20।
Positive.
अनि यो अब्जेक्ट रियल हो कि भर्चुअल?
Virtual. Virtual, sir.
object real कि Virtual? Virtual. Plus 10 कि minus 10?
Minus.
Minus 10. 1 by minus 10 plus 1 by V. यसो गर्दा भी कति आयो भाइ बहिनीहरू?
20/3 आयो भनेको 6.7 सेन्टिमिटर जति आयो क्या होइन? 6.66 गरेर 6.7 सेन्टिमिटर। अब हामीलाई इमेज डिस्टेन्स भनेर सोधा हो र भाइ बहिनीहरू? होइन, सोधेको के छ? What is the distance between A and B? अब यो 6.7 छ हेर, यो 10 छ भने ए र बी बिचको डिस्टेन्स कति भयो हेर त फिगर। ए र बी बिचको distance between A and B, A र बी बिचको डिस्टेन्स कति कति भाइ बहिनीहरू? 10 माइनस 6.7 गर्दा कति आउनु भयो? 3.33 सेन्टिमिटर। क्लियर? कुरा बुझ्यौ? सकिन्छ? मैले मिररमा पनि यस्तै टाइपको क्वेसनहरू गराएको थिएँ नि तिमीहरूलाई।
Yes sir.
भन, सोध्नु छ छैन है? छ। यति हो कि मैले यस्ता केसहरू एकमुष्ट एकैचोटि तिमीहरूलाई मिरर पढाउँदै डिस्कस गरिदिएको छु के कस्तो केसमा भर्चुअल अब्जेक्ट रियल अब्जेक्ट भन्ने भन्ने केसमा त अब पक्का तिमीहरूलाई कन्फ्युजन छैन। छ त? छैन होइन? ल, अब त्यसो भए यहाँनिर हामीले कुरा गरौँ कन्भेक्स लेन्समा यो कुराहरू आइसकेपछि अब कन्भेक्स लेन्समा र अब रियल अब्जेक्ट भर्चुअल अब्जेक्ट यी कुराहरू त हामी डिल गर्न सकिहाल्यौँ, मिररमै हामी डिस्कस गरिसकेका छौँ। अब यस्तो छ भाइ बहिनीहरू, लेन्स फर्मुला भनेर यहाँ प्रुभ गर्न लाग्नु पर्दैन है, त्यो रिलेटेड केही क्वेसनहरू डिल गर्न त जान्नु पर्यो। तर लेन्स फर्मुला भनेर 1 by F equals to 1 by U plus 1 by V भनेर यहाँ प्रुभ गर्न लाग्ने होइन। अब यस बाई यी कुराहरू त तिमीहरूले गर्न सकिहाल्छौ भनेर मैले अब यहाँ तिमीहरूलाई एक सुरु गर्छु। लेन्स मेकर्स फर्मुलामा हामी डिस्कस गरौँ। लेन्स मेकर्स फर्मुला, लेन्स मेकर्स फर्मुलामा भाइ बहिनीहरू के छ लेन्स मेकर्स फर्मुला याद छ नि? Lens makers formula 1 by F equals to 1 by F equals to
Mu minus.
mu minus 1 भन्ने यसरी मैले अघिल्लो क्लासमा पनि भन्न त भनेको छु, यसरी बुझ्ने क्या, प्रिजममा पनि भनेको थिएँ नि। सपोज यो कुनै एउटा ग्लास लेन्स छ अथवा प्रिजम, अब यसको सराउन्डिङ केही भनेन भने हामी के भन्छौँ रिफ्र्याक्टमिक्सलाई? Mu of glass with respect to what air. Surrounding केही भनेन भने एयर बुझ्ने, अगाडि केही लेखिएन भने त्यो रेस्पेक्ट एयर हुन्छ। तर यसैलाई मैले कम्प्लिटली वाटरमा राखेँ भने अब यो ग्लास तर सराउन्डिङ के छ अहिले यसको? Water. Mu of glass with respect to mu of glass with respect to water भनेपछि यसको फर्मुला सिकाएको थिएँ नि मैले, mu glass upon mu water. त्यही भएर म्यु लेख्दा जहिले पनि तिमीहरू के कुरामा कन्फ्युजन नरहोस् भन्दा तिमीहरूलाई म्यु अफ यस्तो भयो के, mu of material of lens upon mu of material of lens upon mu of
Surrounding.
surrounding. ठिक छ, सराउन्डिङ केही भनेन भने एयर बुझ्ने, mu minus 1 mu of lens minus 1 गरिदेऊ भनेपछि यसमा के रह्यो त अब mu lens upon mu of surrounding भाइ बहिनीहरू है, mu of surrounding minus 1 into 1 by R1 plus 1 by
R2.
R2। कुन लेन्सको लागि भयो यो? Convex lens. कर्वेचरको रेडियस इक्वल भएको कि नभएको?
नभएको।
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 यस्तो भयो क्या, जस्तै कन्भेक्स लेन्स त भयो ल, यस्तो छ भने यो कन्भेक्स लेन्स, यसको कर्वेचरको रेडियस R1, यसको R2, R1 र R2 बराबर छ त? छ कि छैन? छैन। R1 greater than R2 कि R2 greater than R1?
R2
R1 greater.
R1 है, R2 होइन। यो लामो देखेर भन्ने होइन, कर्वेचरको रेडियस लिने भनेको यो कर्वेचरको स्फियर बनाऊ, यो स्फियर बन्छ, अनि यो कर्वेचरलाई लिएर स्फियर बनायो भने यो बन्छ। भनेपछि सानो स्फियरको रेडियस धेरै त हुँदैन नि, हुन्छ र? हुँदैन। भनेपछि less curve, less curve more radius, more curve less radius. यसको मतलब कन्भेक्स लेन्स त भयो तर रेडियस अफ कर्वेचर Convex lens R1 is not equals to R2 equal छैन भने हामी 1 by R1 plus 1 by R2 गरिदिउँ है। अनि इक्वल रेडियस छ भने के गर्ने? यही फर्मुलालाई 1 by F equals to भाइ बहिनीहरू mu lens upon mu, mu of lens upon mu of surrounding minus 1 into 2 by R, 2 by R for कुनको लागि? It is for equiconvex.
Plano.
Equiconvex lens भनेको R1 equals to R2 equals to R, equal radius of curvature भएको लेन्स इक्वल। यदि रेडियस अफ कर्वेचर इक्वल छ भने त 1 by R1 plus 1 by R2 त 1 2 by R भयो नि। कुरा बुझ्यौ हामी? कुरा बुझ्यौ? त्यसरी नै 1 by F equals to mu lens upon mu of surrounding minus 1 into 1 by R। यो कुन लेन्सको लागि? कुन लेन्सको लागि? Plano convex lens, plano convex lens है भाइ बहिनीहरू, plano convex lens, plano convex lens, plano convex lens भनेपछि यसमा वान कस्तो त एउटा प्लेनको रेडियस कति?
Plano.
इन्फिनिटी। यो चाहिँ आर छ अनि यो प्लेन त इन्फिनिटी है। भनेपछि 1 by R plus 1 by infinity for plano convex lens. भाइ पहिला यति गर्न सक्छौ? सकिन्छ होइन? अब यसमा क्वेसन कसरी सोध्छ? क्वेसनमा जानु पर्यो क्या अब मेनली। यसमा त पहिला फर्मुला कन्केभ भन्यो भने के गर्ने? कन्केभ लेन्सको केसमा नेगेटिभ गर्ने। यो सबै कन्भेक्स भयो भने फर कन्केभ लेन्स अब साइन कन्भेन्सन युज गर्ने। कन्केभ लेन्सको लागि सबै कुरा जस्तै 1 by F equals to अगाडि माइनस राखिदेऊ, mu lens upon mu surrounding minus 1 into 1 by R1 plus 1 by R2। त्यसरी नै अब अरू इक्यु कन्केभ छ भने अरू अगाडि माइनस राख्ने, अरू एज it is यसरी नै गर्दै जाने है। अब यसमा हामी अब क्वेसनमा फोकस भयौँ नि त, के हुन्छ यो त फर्मुला भयो। अब क्वेसन कसरी दिन्छ भन्ने कुरा भयो भाइ बहिनीहरू। सक्छौ? यो सक्यो भाइ बहिनीहरू तिमीहरूको? यहाँ सोध्नुपर्ने केही छ? सोध्नुपर्ने छ? छैन होइन? ल अब त्यसो भए हेर है त क्वेसन कसरी राखिदिन्छ हामी यसमा हेरौँ क्वेसन। ल क्वेसन लेख्छु है त मैले। The focal length of a convex lens, focal length of a convex lens, focal length of a convex lens ब्राकेटमा mu glass equals to 3 by 2, 3 by 2 mu भएको convex lens, focal length of a convex lens mu glass is 10 centimeter in year, 10 centimeter in year. What is its new focal length? What is its new focal length? What is its new focal length? New focal length when immersed inside water, immerse inside water of mu equals to mu W 4 by 3 mu भएको वाटरमा इमर्ज गर्यो भने फोकल लेन्थ कति होला भनिदिन्छ। कति होला? अप्सन ए
40.
कण्ठै छ हैन, 10 centimeter, 20 centimeter, 40 centimeter, डीमा 5 सेन्टिमिटर। कण्ठै गरेको थियौ क्या हो?
Yes sir.
40 centimeter.
Sir, त्यो 4 टाइम्स इन्क्रिज हुन्छ, त्यही थाहा थियो।
अनि जहिले पनि फेरि अनि 4 टाइम्स भनेर गफ पढ्नु भएन नि त। अनि 3/2 म्यु भएको लेन्सलाई 4/3 म्यु भएको वाटरमै राख्छ भन्ने मात्रै ग्यारेन्टी छ र?
छैन।
अब त्यसलाई के गर्ने त? अब यसको लागि हामी यहाँ बुझौँ न त। सुन, पहिला यहाँ के भनेको छ भन्दा लेन्स सुरुमा केमा छ? लेन्स एयरमा छ। अब पहिला यो लेन्स हेर न, 10 सेन्टिमिटर फोकल लेन्थ त यो लेन्सको कहाँ हुँदा हो यो? म्यु अफ लेन्स 3/2, ल ग्लास 3/2। अब सराउन्डिङ के भनेको छ? एयर। भनेपछि पहिला सुरुमा इन एयर है, if lens is in air भए पनि लेन्स is in air, एयरमा छ भने 1 बाई एफए, एफए मतलब focal length of lens in air है। म्यु कसरी लेख्ने भन त? म्यु लेख्न मैले अघि सिकाएको थिएँ नि। Mu lens upon mu surrounding, लेन्सको म्यु कति?
1 3 by 2 1
3/2 upon 1 त नलेखौँ है, अपन 1 लेख्ने र नलेखौँ, -1 इन्टु, ल मैले के भनेर राखिदिएँ भाइ बहिनीहरू, के को मतलब
1 by R1 plus 1 by R2.
कर्वेचरको रेडियस छ नि yes. ल सुन है, R1 R2, यो कर्वेचरको radius medium to medium change आउँछ र भाइ बहिनीहरू?
आउँदैन।
आउँदैन सर।
आउँदैन। त्यही भएर रेडियस अफ कर्वे के लेखिराख्नु भने मैले कन्सटेन्ट के राखिदिएको, कुरा बुझ्यौ नि? नत्र 1 by R1 plus 1 by R2 लेखे पनि हुन्छ, केही छैन। कुरो बुझ्यौ? अब सुन, अब यही लेन्सलाई हामी केमा राख्न खोज्दैछौँ? अघि लेन्स त त्यही नै हो, मतलब ग्लास हो। म्यु कति? 3/2। सराउन्डिङ के छ अब यसको?
Water.
Water, water surrounding छ, मतलब म्यु कति? 4/3। अब यदि लेन्स वाटरमा छ भने if lens is in water है, कुरा बुझिरहेको छु नि मैले भनेको, लेन्स is in water हेर है त, लेन्स वाटरमा छ भने 1 बाई एफडब्लु भाइ भने एफडब्लु भनेको के बुझ्छौ? Focal length
Focal water.
of water होइन, focal length of lens in water.
Lens in
यसलाई फोकल लेन्थ अफ एयर भनेको होइन नि त, focal length of lens in air.
Focal length of lens
ल म्यु लेख्ने आइडिया त थाहा पाइसक्यौ। म्यु लेन्स कति? 3/2 अपन म्यु सराउन्डिङ कति? 4/3। यहाँ माथि त 1 भएर नलेखेको है, -1 इन्टु के। तिमीहरूलाई सुन, मैले यहाँ अब के सिकाउँछु भन्दा यसमा तिमीहरूलाई दुईटा आइडियामा एयरमा 10 दिएको छ, एफए को ठाउँमा 10 राखेर के को भ्यालु ल्याए पनि हुन्छ, ल्याएर यहाँ सब्स्टिट्युट गरे पनि हुन्छ। बुझ्यौ मैले भनेको? जस्तै एयरमा 10 सेन्टिमिटर फोकल लेन्थ भनेको छ, यो ठाउँमा 10 राख्ने, त्यसबाट के को भ्यालु आउँछ, के को भ्यालु यसमा सब्स्टिट्युट गरेर गर्दा पनि हुन्छ। नभए अब यसो गरौँ न त, इक्वेसन 1 लाई इक्वेसन 2 ले डिभाइड गर। डिभाइड यसलाई इक्वेसन 1 राखिदेऊ, यसलाई इक्वेसन के बनाऊ? 2 बनाऊ। Equation 1 divided by equation 2 गऱ्यो भने के हुन्छ हेर त भाइ बहिनीहरू, 1 by FA upon 1 by FW गर्दा एफडब्लु माथि गयो, एफडब्लु अपन एफए। हेर है, मैले डाइरेक्ट जम्प गर्दै 1 by FA upon 1 by FW, अनि यो अपन यो गरेका छौँ हामी 3/2 माइनस 1 अपन भाइ बहिनी अपन यो कति 9/8 आयो
9 by 8.
हो, 9/8 माइनस 1। हिजो यस्तै यस्तै टाइपको क्वेसन मैले प्रिजममा पनि गरिदिएको थिएँ नि तिमीहरूलाई, प्रिजम एयरमा हुँदा हुने डेभिएसन र यसलाई वाटरमा राख्दा हुने डेभिएसनको रेसियो भनेर। अनि कति आयो? 1/2, अनि तल कति? 1/8, 8 अपन 2 4। भनेपछि एफडब्लु के भयो भाइ बहिनी? एफडब्लु के भयो भन?
4A.
Equals to 4 times FA.
4A.
एयरमा कति छ फोकल लेन्थ? 10। भनेपछि वाटरमा कति भइदियो? 40 सेन्टिमिटर। सकिन्छ भाइ बहिनी? सक्छौ?
Yes, sir.
मस्त मस्त सकिन्छ नि होइन? त्यही भएर अब यसरी म्युलाई यसरी राखेर एक्सप्रेस गर्न चाहिँ जान्नु पर्यो है। सक्छौ नि? गुड। अब यसो भए अब यहाँ यसरी बुझाउन, मिरर भने अब के भन्थ्यौ?
Yes sir.
मिररको एयरमा फोकल लेन्थ 10 सेन्टिमिटर छ, यसलाई कम्प्लिटली वाटरमा राख्दा फोकल लेन्थ कति हुन्छ भने अब के गर्थ्यौ?
No change.
मिररमा त चेन्ज हुँदैन। किन? In case of curve mirror, in case of curve mirror, curve मिररको focal length केमा डिपेन्ड गर्छ अरे भाइ बहिनीहरू? Focal length half of the radius of curvature. अनि medium to medium radius of कर्वेचरमा change आउँछ र?
आउँदैन।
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 भनेपछि in case of curve mirror, मैले मिररमा पनि भन्नु त भन्दैसकेको छु, एक लाइन फेरि लेखौँ। Focal length remains, focal length remains
Same.
change, focal length remains same, same in every medium. Focal length remains same in every medium. Curve मिररको केसमा focal length remains same in every medium है। जुनसुकै मिडियममा पनि फोकल लेन्थ के हुन्छ मिररको?
सेम हुन्छ।
सेम हुन्छ, मिडियम अनुसार चेन्ज हुँदैन। तर लेन्सको के हुन्छ? लेन्सको
चेन्ज हुन्छ।
चेन्ज हुन्छ।
चेन्ज हुन्छ। अब लेन्सलाई कस्तो मिडियममा राख्ने भन्ने कुराले डिटरमाइन गर्यो। सुन है, अघि मैले भर्खर के गराएँ भन्दा मान यो कुनै एउटा ग्लास लेन्स छ, यसको म्यु 1.5। फेरि जहिले लेन्स ग्लासकै हुनुपर्छ भन्ने लजिक त नबनाऊ है। 1.5 म्यु भएको लेन्स छ, यसलाई मैले अहिले वाटर भनेपछि 1.33 म्यु भएको वाटरमा राखेर चेक गरेँ। अब लेन्सको भन्दा थोरै म्यु भएको मिडियममा लिएँ। यदि लेन्सको बराबरकै म्यु भएको मिडियम भएको भए के हुन्थ्यो होला? लेन्सको भन्दा धेरै म्यु भएको मिडियम भएको भए के हुन्थ्यो होला? तिनवटा कन्डिसनमा हामीले डिस्कस गर्नु छ। एउटा लेन्सको भन्दा थोरै म्यु भएको मिडियम, अर्को लेन्सकै बराबर म्यु भएको मिडियम, अर्को लेन्सभन्दा धेरै म्यु भएको मिडियम। तिनवटा स्पेसल केसहरू हो। कुन कुन केस भाइ बहिनी? यहाँ तिनवटा स्पेसल केसमा डिस्कस गर्नु छ। तिनवटा स्पेसल केस, स्पेसल तिनवटा स्पेसल केसहरू छन् है। स्पेसल केसहरू, केस नम्बर 420 होइन, फर्स्ट केसमा if mu of lens is greater than mu of liquid, लेन्सलाई यस्तो मिडियममा राखौँ कि जसको म्यु के छ लेन्सको भन्दा बढी कि कम भाइ बहिनीहरू?
कम सर।
मिडियमको म्यु।
हुन्छ।
सुन, यस्तो भयो मान, तिमीलाई फिगरमै सिकाउँछु है त मैले। मान यो कुनै एउटा कन्भेक्स लेन्स छ, कन्भेक्स लेन्स छ, सपोज यो कुन मेटेरियलको छ? ल ग्लासकै ल्याउँ न, केही छैन, 1.5। सराउन्डिङ के? जहिले पनि Compare गर्ने भनेको एयरको रेफरेन्समा कम्पेयर गर्ने हो क्या भाइ बहिनीहरू।
Liquid.
ल एयर सराउन्डिङ हुँदा 1 भनेपछि यसरी एयरको केसमा है यसरी जाँदै थियो लाइट। अनि मैले तिमीलाई अघिल्लो क्लास सिकाएको छु नि, बाउन्ड्री चेन्ज भयो यहाँनिर, रियरर टु डेन्सर भयो कि denser to rarer?
Rarer to denser.
अनि यो स्फेरिकल सर्फेसमा नर्मल लिने आइडिया सिकाएको थिएँ नि मैले, टेन्जेन्टसँग पर्पेन्डिकुलर बनाऊ भने यो नर्मल लिएको बुझौ भाइ बहिनी, त्यो नर्मल भएको बुझौ।
Yes sir.
अनि अनडेभिएटेड लाइट यसरी नै जान्छ कि जाँदैन त? सिधै जान्छ? जाँदैन। Bends towards normal, rarer to denser bends towards नर्मललाई यसरी बेन्ड भएर गयो, यहाँनिर गयो। एङ्गल I भन्दा एङ्गल are सानो भयो है। फेरि यता बाउन्ड्री चेन्ज भयो नि भाइ बहिनीहरू, यता पनि बाउन्ड्री, यो नर्मल भएको बुझौ केटाकेटी, यो त्यो नर्मल भएको बुझौ।
Yes sir.
किन नर्मल भयो रे यो? मिररमै सिकायो नि मैले यो डिटेलमा। किन नर्मल भयो भन्दा ल नर्मल भएर नर्मल भयो, सकियो नि होइन, पर्पेन्डिकुलर। अनि अनडेभिएटेड यसरी नै जान्छ कि जाँदैन भाइ बहिनी? लाइट यसरी नै जान्छ कि जाँदैन? जाँदैन।
जाँदैन।
Denser to
Rarer.
Rarer.
rarer bends Away from normal. Angle of incidence भन्दा एङ्गल अफ रिफ्र्याक्सन ठुलो आउनु पर्यो। एक्चुअली लाइट यहाँनिर फोकस हुने भयो। हेर है, भएको यस्तो हामी देखाउँदा त यस्तो देखाउँछौँ, हेर तिमीहरूलाई थाहा छँदैछ। यस्तो कन्भेक्स लेन्स लिन्छौँ होइन, अनि तिमीहरूलाई थाहा छ नि कन्भेक्स लेन्स लिएर यसो गर्छौँ हामी, अनि ड्याङ यस्तो गरिदिन्छौँ। कुरो बुझ्यौ? गर्ने त यही नै हो, तर भएको चाहिँ यसरी हो। किन? किन अब यहाँ पनि रिफ्र्याक्सन, यहाँ पनि रिफ्र्याक्सन देखाइराख्ने टाइम छ र हामीलाई? छ?
छैन।
छैन, बिजी छौँ नि होइन, बिजी नभए पनि परेन। अब सुन, अब यही लेन्सलाई हामी केमा राखेर हेर्न खोज्दैछौँ? लेन्स यही नै हो, तर अब लेन्स यही नै हो मतलब म्यु 1.5, यसको सराउन्डिङ के छ भाइ पनि अहिले भन?
लिक्विड।
लिक्विड। लेन्सको भन्दा बढी म्यु भएको लिक्विड कि कम?
कम भएको।
कम म्यु भएको लिक्विड। ल मान वाटर ल्याउँ न, ल 1.33। अब यस्तो भयो भाइ, लाइट यसरी जाँदैछ, यहाँ रियरर टु डेन्सर भयो कि डेन्सर टु रियरर भन त?
Denser to rarer.
ए होइन, त्यत्रो सिका तिमीहरूले खाइदिएछौ नि तिमीहरू।
Rarer to denser.
अहिले पनि रियरर टु डेन्सर नै त हो नि। अघि 1 देखि 1.5, अहिले 1.3 देखि 1.5 होइन? रियरर टु डेन्सर भयो कि denser to rarer?
Rarer to denser.
Rarer to denser, towards, towards नै हुन्छ, टुवार्ड्स त हुन्छ भाइ पिनेहरू, तर यस्तो भइदियो के अघि 1 देखि 1.5 मा जाने लाइट जति बढी डेभिएट हुन्छ त्यति चाहिँ उनीहरूले अलि स्लाइड डेभिएट भयो।
Rare to denser.
कुरो बुझौ? कुरा बुझ्यो कि बुझेन मैले भनेको? अझ यो पनि 1.5, यो पनि 1.5 भएको भए त सिधै जान्थ्यो नि त एउटै मिडियममा जस्तो है। अब फेरि अब सुन, यता पनि बाउन्ड्री चेन्ज भयो, यहाँ रियरर टु डेन्सर भयो कि denser to rarer? Denser to rarer, undeviated away from normal हुँदै जाँदा यता जाने भयो।
Denser to rarer.
हेर त, भनेपछि फोकल लेन्थ सेम रह्यो कि बढ्यो? हेर त, अघि इयरमा यो लेन्स हुँदा यसले लाइटलाई यहाँनिर फोकस गर्थ्यो भने त्यही लेन्सलाई यो लिक्विडमा वाटरमा राख्दा यहाँ पुग्यो फोकस हुन। भनेपछि अब सुन त, फोकल लेन्थ सेम रह्यो कि चेन्ज भयो?
Change.
Change भयो।
चेन्ज भयो। अझ भर्खर नुमेरिकली गरेको थिएँ नि मैले, इयरमा 10 छ भने वाटरमा 4 टाइम्स बढी भएको पाएको थियौँ हामी।
Change भयो।
हेर त, ट्याक्क 1 2 3 4 टाइम्स पुग्यो। मतलब अब यसरी बुझ के, लेन्सको नेचरमा चेन्ज आयो कि आएन? मैले तिमीहरूलाई सिकाउन खोजेको मेन पोइन्ट यो हो, लेन्सको नेचरमा चेन्ज आयो कि आएन?
आयो।
भनेको इयरमा कन्भर्जिङ लेन्स त्यो मिडियममा के डाइभर्जिङ बनाएको छ कि कन्भर्जिङ नै छ?
आयो। कन्भर्जिङ नै छ।
Converging.
Converging नै छ।
Converging.
कन्भर्जिङ नै छ। लेस कन्भर्जिङ छ कि मोर?
लेस।
Less converging.
Lace. टाढा पुगेर मोर भन्ने होइन नि, यसरी गएको लाइटलाई स्वाट यस्तो गरे मोर भयो, यस्तो भयो भने त्यो त लेस भएन। कन्भर्जिङ डाइभर्जिङ भनेको पावर हो क्या भाइ बहिनीहरू। यहाँ चाहिँ अलि बढी डेभिएट गरेको थियो भने यहाँ कम्पेरिटिभली कम डेभिएट हुँदाखेरि टाढा पुग्यो। ल अब यसमा भनेपछि टाढा पुग्यो, कन्भर्ट नेचरमा चेन्ज आयो कि आएन? नेचरमा चेन्ज
आएन।
आएन भनेपछि यसलाई नोट गरौँ। इन this case soon, in this case यो केसमा नेचर अफ लेन्स के हुन्छ भन?
Remains same.
In this case nature of lens remains same, but तर के चाहिँ हुन्छ? बट कन्भर्जिङ लेन्स के भन्छ भन त?
Become lens converge.
Converging lens becomes diverging कि less converging?
Less converging.
Less.
Less converging or diverging को पनि त यही हो नि। But or diverging lens becomes more diverging कि लेस? लेस है, बिकम्स लेस डाइभर्जिङ।
Converging lens becomes less converging or diverging lens becomes less diverging.
Less diverging.
भाइ बहिनी यसमा कसैलाई कन्फ्युजन छ? छ? छैन हैन? छ कन्फ्युजन? ल,
छैन सर।
किन हाँस्यौ? ल, converging lens becomes less converging, diverging lens becomes less diverging. अब सुन, लेन्सलाई उसको भन्दा बढी म्यु भएको मिडियममा राखियो भने के होला? फर्स्ट कन्डिसनमा त यो भयो। केस नम्बर भाइ बहिनी, केस नम्बर कुन भन?
Second,
second. Second केसमा के? If mu of lens less than
mu of liquid.
mu of liquid. यो केसमा के होला? ल फिगरै बनाएर बुझौँ न। अब यसको अघिकै फिगरमा बुझ्छौ कि अर्को बनाऊ? अब हेर ल, लेन्स 1.5 सराउन्डिङ मिडियमको म्यु कति भाइ बहिनीहरू भन त? सराउन्डिङ मिडियमको म्यु कति अहिलेको कन्डिसन अनुसार?
बढी।
लेन्सको म्युभन्दा बढी।
1.5 लेन्सको छ भने सराउन्डिङ कति? त्योभन्दा बढी। ल 1.8 ल्याउन केही जान्छ र हाम्रो? जाँदैन। ल यसरी जाँदैछ लाइट। यहाँनिर हेर है, यो नर्मल, यो रियरर टु डेन्सर भयो कि डेन्सर टु रियरर? यहाँ भन त मलाई।
Denser to rarer. Denser to rarer.
Denser to rarer.
हो, अब एङ्गल अफ इन्सिडेन्स भन्दा एङ्गल अफ रिफ्र्याक्सन ठुलो, अवे फ्रम नर्मल। कुरा बुझ्या हो यता गएको?
Yes sir.
फेरि यो फेसको यो नर्मल, अब यहाँ रियरर टु डेन्सर भयो कि denser to rarer?
Rarer to denser.
हो, टुवार्ड्स कि अवे?
Towards.
Towards. यसरी जाने भयो, आई भन्दा आर सानो। कन्भर्जिङ भयो कि डाइभर्जिङ? हेर त यो लेन्स
डाइभर्जिङ।
Diverging.
इयरमा के थियो?
Converge.
Converging. इयरमा कन्भर्जिङ लेन्स उसको भन्दा धेरै म्यु भएको मिडियममा राखिदिँदा के बन्यो?
Diverging.
Diverging. हेर न, अघि भर्खर गरेको थिएँ नि मैले, यहाँ यस्तो भयो के, इयरमा अघि यस्तो भयो, अघि रियरर टु डेन्सर टुवार्ड्स थियो, यहाँ डेन्सर टु अवे, अहिले चाहिँ डेन्सर टु रियर अवे, अहिले आई ठुलो यता फेरि टुवार्ड्स हुँदा अघि कन्भर्जिङ लेन्स अब चाहिँ के बन्यो? अघिको कन्भर्जिङ लेन्स अब चाहिँ के बन्यो भाइ बहिनीहरू?
Diverge.
Diverging. Nature same रह्यो कि चेन्ज भयो?
Same.
Same कसरी भयो?
change भयो।
चेन्ज हुन्छ sir.
Converging lens converging भयो कि डाइभर्जिङ बन्यो?
Diverging.
त्यसपछि इन this case के भनौँ भन? In this case
Nature of change.
nature of lens changes. That is यसको meaning, that is converging lens becomes
Diverging.
diverging and vice versa भन्न पाइन्छ। Converging lens becomes diverging or diverging lens becomes converging. यस्तो दिँदाखेरि नचुकिने है, तिमीलाई यसरी दिन सक्छ क्या। हेर, यस्तो फिगर बनायो लेन्सको, अनि यसको रिफ्र्याक्टिभ इन्डेक्स म्यु 1, यताको रिफ्र्याक्टिभ इन्डेक्स म्यु 2 दियो, अनि यसरी गएको छ लाइट, यो लाइटलाई यस्तो बनाएर देखायो। It is possible भन्यो। Is it possible छ? If it is possible, which of the following is correct?
S.
Option A, mu 1 greater than mu 2, mu 2 greater than mu 1. Option C, mu 1 equals to mu 2. D, never possible. छ पोसिबल छ कि छैन भन त? छ पोसिबल?
छ सर।
कति बेला त?
छ sir.
कति बेला? जनरली कन्भेक्स लेन्सलाई त हामी कन्भर्जिङ बुझा हो नि, यहाँ त diverging देखायो।
Mu 2 greater than mu
It is possible. कति बेला possible?
Mu 2 greater
B.
Mu 2 greater than mu
than.
Mu 2 greater than mu 1.
सराउन्डिङको mu छ भने mu 2 greater than mu 1. Clear?
Yes, sir.
Yes sir.
बुझ्यौ?
ए भाइ बहिनी बुझेको बुझेन भन, क्लियर छ?
Yes, sir.
Yes, sir.
अब हामी अर्को थर्ड नम्बर केसमा जाउँ है त। थर्ड नम्बर केसमा अब के छ भन्दा भाइ बहिनीहरू, केस नम्बर फर्स्ट केसमा हामीले के गर्यौँ? Case फर्स्टमा, अब केस थर्ड नम्बर, केस नम्बर थर्डमा भाइ बहिनीहरू, if mu of lens is equal to mu of liquid, mu lens equals to mu liquid भयो भने ल नि त भन नि त भाइ बहिनी, यस्तो छ, यो कुनै एउटा ल लेन्स छ, ग्लास लेन्स, यसको म्यु कति?
Mu lens
1.5, सराउन्डिङ पनि कति अहिलेको कन्डिसन अनुसार
1.5
1.5। लाइट यसरी गयो, यहाँ रेयरर टु डेन्सर भयो कि डेन्सर टु रेयरर?
0 to
Same.
त्यही उस्तै भनेपछि त के होला त, एउटै मिडियममा गए जस्तै सिधै गयो कि गएन?
गयो।
गयो। फोकल लेन्थ कति बन्यो? Focal length
infinite large
Infinite.
infinite large, focal length infinity and power
0.
zero. किन कन्भर्स डाइभर्स केही भएन, सिधै गएको छ नि, डेभिएटै भएन। पावर भनेकै कन्भर्जिङ र डाइभर्जिङ क्यापासिटीलाई पावर भन्छौँ हामी, होइन? अब त्यसमै अब यसलाई के भन्छौँ हामी, यो प्लेन ग्लास स्ल्याब हुन्छ नि भाइ बहिनीहरू, प्लेन ग्लास स्ल्याबमा यसरी पऱ्यो भने सिधै जान्छ नि लाइट, नर्मल इन्सिडेन्ट हुनाले इन्फाइनाइट फोकल लेन्थ भएको। यही प्लेन ग्लास स्ल्याब जस्तै एक्ट गर्यो भन्न पाइयो, फोकल लेन्थको टर्ममा प्लेन मिरर जस्तै एक्ट गर्यो भन्न पनि पाइयो। भनेपछि इन this case यो केसमा भाइ बहिनीहरू, in this case focal length of lens, focal length of lens becomes, focal length of lens becomes infinite large and power चाहिँ के, and power zero. लेन्सले के एक्ट गर्यो?
Plane.
Plane glass,
Lens act as plane glass slab or के भाइ बहिनी, or
plane mirror,
plane mirror. यसरी भन्न सक्नु पर्यो। सक्छौ? कुरा बुझ्यौ? कुरा बुझ्यौ? तिनटा केस एकचोटि सर सम्झिराख त। लेन्सलाई उसको भन्दा थोरै म्यु भएको मिडियममा राखियो भने के हुन्छ?
converging
लेन्सलाई नेचरमा चेन्ज आउँछ कि आउँदैन?
No.
आउँदैन,
नेचरमा चेन्ज आउँदैन। कन्भर्जिङ लेन्स बिकम्स, अब लेस म्यु भएकोमा converging becomes less converging, diverging becomes less diverging.
Less diverging.
अनि मोर म्यु भएको मिडियममा राख्दा नेचर चेन्ज हुन्छ, converging becomes diverging, diverging becomes
converging.
converging. Equal mu भएको मिडियममा राख्दा के हुन्छ? Infinite focal length. तिनटा कन्डिसन सम्झिने है। कुरो बुझ्यौ? बुझ्यौ नि होइन? कुरो बुझ्यौ है? ल सुन त, अब यस्तो छ यहाँ, ल क्वेसन लेखेँ है त मैले। A lens is converging in air, lens is converging in air and diverging in water, diverging in water. The refractive index of that lens, refractive index of that lens is option A, less than 1.33, option B, more than 1.33, option C, in between 1 and 1.33, अप्सन डीमा 1। भाइ बहिनी ट्राई गर्छौ
Yes sir.
Option C.
Option C.
र Confirm?
Yes sir.
अब यस्तो छ, यसरी बुझ है, यो लेन्स छ र इयरमा के छ अरे? यो इयरमा, इयर भनेको 1 म्यु, 1 म्यु भएकोमा यो लेन्स के छ? कन्भर्जिङ। कन्भर्जिङ छ भनेपछि त इयरमा कन्भर्जिङ छ भने म्यु अफ लेन्स के हुनु पर्यो? म्यु अफ लेन्स 1 भन्दा बढी हुनु पर्यो कि कम? भाइ बहिनीहरू यति भन त मलाई।
बढी।
One बढी।
बढी, रियरर टु डेन्सर टुवार्ड्स भनेपछि 1 भन्दा बढी, मोर देन 1 हुन्छ भन्ने कुरामा कसैलाई कन्फ्युजन छ? छ कि छैन?
छैन।
अनि यही लेन्सलाई फेरि वाटरमा राखेर हेऱ्यौँ, वाटरको म्यु कति? 1.33।
3 3.
1.33 म्यु भएको मिडियममा यो के बन्यो रे? डाइभर्जिङ। त्यसो भए लेन्सको म्यु अघि सिकाएको थिएँ नि मैले, यो म्यु 1 छ, यो म्यु 2 छ भने it is possible only when mu 2 greater than mu 1 भन्ने सिकाएको थिएँ नि, याद छ?
Yes sir.
भनेपछि त्यसो भए त लेन्सको म्यु भन्दा त वाटरको म्यु बढी भयो कि भएन? अनि म्यु अफ लेन्स कति? Less more than 1.33 कि less than?
No, less than 1.33.
Less than 1.33। त्यस भए त्यो लेन्सको म्यु कतिदेखि कतिसम्म लाइ गर्यो?
In between 1 and 1.3.
1 to 1.33 lies in between 1 and 1.33। Clear? कतिमा लाइ गर्यो भनेपछि 1 lies in between 1 and 1.33। सक्छौ नि भाइ बहिनी? सकिन्छ?
Yes sir.
ल अब यसरी यहाँ बुझ्नु पर्यो। अर्को एउटा क्वेसन पनि गरौँ, अझ एउटा क्वेसन लेखाउ न त। A diverging lens of mu 1.5 becomes less diverging in the medium of refractive index, in the medium of refractive index, option A 1.5, 1.3, 1.7, D never. के होला भन्न सक्छौ?
1.7.
7।
र
Yes sir.
गल्ती गर्यौ।
1.3. 1.3
अनि मैले के सिकाएको?
1.3।
1.5 म्यु भएको डाइभर्जिङ लेन्स त्यो मिडियममा नेचर चेन्ज भएको छैन, भएको के छ? Less Diverging.
Less type.
अनि लेस हुनलाई त लेन्सको म्यु 1.5 छ भने मिडियमको त्योभन्दा कम 1.3 भने होइन र?
Yes sir.
यही क्वेसनमा becomes converging in the medium of mu भने भए
1.7.
1.7.
हो, नेचर चेन्ज कन्भर्जिङ भन्दा भए के हुनु पर्थ्यो एन्सर?
1.7.
1.7, 1.7। कुरो बुझ्यौ? अनि plane glass slab infinite focal length भने भए के हुन्थ्यो?
1.5.
यसरी बुझ्नु पर्यो नि, बिगार्नु भएन है। कुरो बुझ्यौ? सकिन्छ? ल केही छ आजकोमा सोध्नु पर्ने? केही छ भाइ बहिनीहरू आजकोमा सोध्नु पर्ने कुनै छ?
छैन।
एकचोटि स्पेसल केस 1 भनिदिनु न।
छैन।
कुन चाहिँ
केस 1।
केस वानमा फिगरवाला बुझाइदिने कि तिमीलाई यसमा यस्तो भइदियो, यसरी बुझ न, सिम्पल यसरी बुझ्दा भयो। अब चाहिँ लेन्सलाई उसको भन्दा थोरै म्यु भएको मिडियममा राख्दा के हुन्छ भनेको थिएँ नि मैले, यसरी बुझ न। यो कुनै लेन्स छ ल, ग्लास लेन्स छ, अब एयरमा आउँदा यसरी जाने लाइटले यहाँ कन्भर्स गर्थ्यो भने अब त्यही लेन्सलाई ल 1 देखि 1.5 मा जाने यो हुन्थ्यो भने 1.3 देखि 1.5 मा जाँदा टुवार्ड्स त हुन्छ, तर अलि स्लाइड डेभिएट भएर यता पुग्छ क्या भाइ बहिनीहरू लाइट। कुरो बुझौ? अब एयरमा एफ थियो भने वाटरमा कति बन्यो भनेको थिएँ मैले? 4 एफ। यस्तो भएको।
4.
कुरो बुझौ नि? बुझौ?
Yes, sir.
ल ल, this much for today.
Yes, sir.
Bye bye.
Bye, sir.